बिहानीको घाम अलिअलि निस्कन थालेको थियो। सहरका गल्लीहरू बिउजाउँदै थिए। सानो एउटा केटा च्यातिएको लुगा लगाएको थियो। फाटेको चप्पलले आफ्नो खुट्टा छोप्न खोज्दै थियो। हात अगाडि बढाउँदै थियो। दिदी, दाई, एकछिन सुनिदिनुस् न। कसैले वास्ता गर्थे, कसैले नदेखे जस्तै गर्थे, कसैले आँखा जुधाएर अगाडि बढ्थे। उसको अनुहारमा न थकाइ थियो न कुनै आशा। सोध्न खोजे जस्तो लाग्थ्यो कि किन जिन्दगी सधैँ कठोर हुन्छ? उसको कथा कसैलाई थाहा थिएन। कसैलाई के थाहा, ऊ जन्मेको थियो एउटा साँघुरो कोठामा, जहाँ भित्ताहरूभन्दा धेरै त उसका आमा बुवाको झगडा थिए। बुवाको नसाले घरलाई आगो बनाएको थियो। आमाको आँसुले नुहाउँदै हुर्किएको त्यो बालक एक दिन सडकको भाग्य बन्यो। पहिलो दिन जब ऊ सडकमा बस्यो, सहरका आवाजहरू नयाँ जस्ता लागे। तर बिस्तारै बुझ्यो, यो सहर कसैको होइन, यहाँ त केवल दौड छ र म त केवल हराएको एउटा मान्छे। बिस्तारै उसले सहरसँग बोल्न सिक्यो। केही गाडी रोकेर सिक्का दिन्थे, केही गाली दिन्थे, तर जीवनको पाठशाला उसकै अगाडि थियो। बाबु, किन पढ्दैनौ? कहिलेकाहीँ कोही सोध्थे, तर जवाफ दिन ऊ सक्दैनथ्यो, किनकि पेट खाली हुँदा किताबका अक्षरहरू झन टाढा लाग्दछन्। एक दिन म ठुलो मान्छे बन्छु, ऊ आफैले आफैलाई सम्झाउँथ्यो। तर जब भोकको पेट पोल्थ्यो, उसको सपना धुवाँझैँ उडेर हराउँथ्यो। एक दिन एकजना बुढी आमाले उसको हात समाउँदै भन्नुभयो, बाबु, के जिन्दगीभर सधैँ मागेर बिताउने? ऊ मौन रह्यो, तर त्यो प्रश्नले उसको भित्री आत्मा हल्लाइदियो। बुढी आमाले उसलाई एउटा किताब दिनुभयो र भन्नुभयो, पढ, ज्ञान नै तेरो बाटो हुनेछ। पहिलो पटक ऊ माग्न छोडेर सोच्न थाल्यो र त्यो किताबसँगै आफ्नो जीवनको अर्थ पनि खोज्न थाल्यो। आज ऊ त्यही सहरमा छ, तर अब ऊ हात पसारेर होइन, कलम चलाएर आफ्नो कथा लेख्दैछ। जुन सडकले एउटा बालकलाई हरायो, त्यही सडकले उसलाई फेला पार्यो। किनभने कहिलेकाहीँ जिन्दगीले सडकमा हराएका सपनाहरूलाई पनि पुनः फुल्ने मौका दिन्छ।